धरानमा चोकियो भनेदेखि चाहिँ अब प्लेन टु प्लेन आउने हो कि भन्ने कुरो मात्रै हो। अब गाडीमा त सम्भवै छैन।
गाडीको बाटो छ सबसे माथि आइपुग्छ झन् राम्रो
अझै त अधिराजै घानु हो नि त फेरि।
यसो सिँढी नै हुन्छ होला।
पनि भयो त पहिला त्यस्तो त्यस्तो भयो
यता धान खेती।
आज बिदा भएर कुन इक्जाम केमा सर्यो त्यो पनि थाहा छैन।
गाउँ मान्छे ए आज सबै पानी
नभए
500 हुन्छ 600 ए मधेसमा के हुन्छ हौ।
यो ललितपुर नै पर्छ यो म
ललितपुरे बालकुमारी भन्छ ललितपुर।
त्यो तलतिर राख्यो होला नि त, त्यो घरमुनि उता त्यो जङ्गलमा पहिला ऊ त्यसको काली अन्तरीहरू त्यो उयोहरू कि त
बालकुमारी। ओहो ल सल्लाहघारी
त्यहाँ होइन काट्ने ठाउँ त्यो एरिया
यतैबाट घुम्नु
कस्तो दामी रहेछ चौर।
हाम्रो एक्सर्साइज गर्ने ठाउँ।
कति साल
ग्राउन्ड पनि रहेछ।
भयो। कस्तो फेरि एकैछिन बुझाइदिएछ त त्यस्तो त, अनि अहिले कसरी काम गर्ने?
कुद्ने ठाउँ त राम्रै रहेछ नि त यहाँ।
बिहान क्या मजा आउँछ झन्। अब कहिले माथि जानु पनि सरकारी जग्गा हो, यही नै भनेको छु।
मर्निङ वाक
लौरेहरू कुद्ने गर्छ। कोही जान्छ के खोजेको है बुढो?
चौर हिमालको दृश्य पनि दामी देखिने रहेछ।
एक्सपायर भएको मान्छे होला कि के भएको
उहिले कुद्दा कुद्दै छोडेर उता गयो।
त्यहाँ कोही पनि आयो भने उयो शनिबारको थियो र 3-4 बजी चढिहाल्नु।
के भने त्यति भन्छ म भनिदिन्छु। त्यो ठुलो कुरो होइन नि त, मामाको घर भन्नु त्यो। यो कहाँबाट आउँछ कि पानी पनि